राय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। आज मंगलबार अनि चतुर्थी तिथि अर्थात् मंगल चतुर्थी। मंगल चतुर्थीको महात्म्य लिएर तपाईहरुको मोबाइल स्क्रिन अगाडि हामी समुपस्थित भइसकेका छौँ। आउनुहोस् गणेशजीको वन्दनापूर्वक मंगल चतुर्थीको महात्म्य के रहेको छ, यस पछाडि हामी मंगल चतुर्थी सम्बन्धी कथा पनि लिएर आउनेछौँ। आरम्भमा महात्म्य यहाँ वर्णन गरिएको छ। अंगारक चतुर्थ्यां तु पुरा यज्ञ गणेश्वर अतएव तु यत्प्रोक्तं सर्वपुण्य समृद्धये। सबै प्रकारको पुण्यलाई दिनेवाला यो मंगल चतुर्थीको के महिमा छ त? यसलाई मंगलसँग सम्बन्धित भएको हुनाले अंगारक चतुर्थी पनि भनिन्छ। अंगारक नाम हो मंगलको, मंगल ग्रहको। सम्पूर्ण यो र ग्रहमा मंगल, देवतामा गणेशसँग सम्बन्धित भएको हुनाले मंगल चतुर्थी मंगल ग्रह खराब हुने व्यक्तिहरूका लागि मंगल ग्रहको दोष निवारण गर्नका लागि पनि हो, गणेशसँग प्रीति गर्नका लागि पनि हो, सम्पूर्ण प्रकारका विघ्न शान्त गर्नका लागि पनि हो। विघ्न अर्थात् गणेशजी हुनुहुन्छ, जसका घरमा अनेक प्रकारका झै झगडा कलह द्वेष आदि भएका छन्, मंगल चौथीको व्रत गर्नाले त्यो परिपूर्ति हुन्छ। एउटा अर्को पनि जिज्ञासा छ, यसपालि त शुक्र अस्त चलिरहेको छ हैन, त यो अस्तको बेलामा, गुरु अस्त भएको बेलामा, शुक्र अस्त भएको बेलामा चाहिँ व्रत गर्न मिल्छ कि मिल्दैन भन्ने जिज्ञासा पनि धेरै दर्शक महानुभावहरूको हुन सक्छ। तर यी भनेका पर्व हुन्। गुरु शुक्र अस्तको बेलामा रामनवमी पर्यो भने व्रत गर्न हुन्छ, जन्माष्टमी पर्यो भने व्रत गर्न हुन्छ, हरितालिका तीज पर्न सक्छ, व्रत गर्न हुन्छ। त्यस्तै यो मंगल चौथी यो त संयोगले परेर आउने हो। यस्तो कर्ममा हामीले गुरु शुक्र अस्त बारिरहनु पर्दैन। तर हामीले जुन कामनापूर्वक आफ्नो इच्छाले जुराएर गर्ने कर्महरू जुन हुन्छन् तिनीहरूका लागि गुरु शुक्र अस्त वर्जित गरिएको छ भने जुरेर आउने कर्ममा गुरु शुक्र अस्त बार्नु पर्दैन। कुन कुन कर्ममा गुरु शुक्र अस्त बार्नुपर्छ त्यस विषयमा पनि हामी भिडियो लिएर आउनेछौँ केही समय पछाडि। त्यसो भएको हुनाले यो यसपालि अस्त भए पनि तपाईहरुले यो मंगल चौथीको व्रत गर्न मिल्छ। त सम्पूर्ण मंगललाई दिनेवाला, सम्पत्ति दिनेवाला, धन धान्य समृद्धि दिनेवाला, जसले मंगल चतुर्थीका दिन तीर्थमा गएर स्नान गर्छ कुनै जलाशयमा, पवित्र तीर्थमा, अनि गणेशजीको उत्तम व्रत गरेर गणेशजीको पूजा अर्चन कथा श्रवण गर्दछ भने त्यसलाई जीवनमा कुनै पनि प्रकारको सङ्कट आउनेवाला छैन। मंगलबारका दिन चतुर्थी भएमा भूमिसहित गणेशजीको आराधना गर्ने व्यक्तिले वर्षभरि हुने सङ्कष्टी व्रतजन्य सम्पूर्ण फल केवल एक दिन अंगारक व्रत गर्नाले प्राप्त गर्दछ। वर्षभरिको प्रत्येक दिनमा व्रत गर्नु र एक दिन मंगल चतुर्थीको व्रत गर्नु बराबर हुन्छ। त्यसो भएको हुनाले सारा मनोरथ निर्विघ्नपूर्वक सम्पन्न भएर उसको मनोरथ परिपूर्ण हुन्छ, यसमा कुनै संशय छैन। बिहान उदयकालमा तृतीया होस् अनि चतुर्थी लागेको होस्, किनभने यो मंगल चतुर्थीको सायङ्कालमा चन्द्रमा उदय भएपछि पूजा गरिन्छ। मंगल र ज्योतिष शास्त्रमा पनि मंगल र चन्द्रमाको युतिलाई लक्ष्मी योग भनिन्छ। चन्द्रमा मंगलसँग युक्त हुनु, त्यसमाथि मंगलबार हुनु अनि चौथी तिथि हुनु, यो त एकदम राम्रो हो नि। किनभने चन्द्रमालाई श्राप परेको पनि चौथी तिथिकै दिन हो। जब गणेशको कृपा प्राप्त हुन्छ, गणेश र भूमिपुत्र मंगलले युक्त भएको कृपा प्राप्त हुन्छ, चन्द्रमाले पनि आफ्नो श्राप जनित समयलाई बिर्सिनुहुन्छ। त्यही भएर चन्द्रमा अति प्रसन्न भएको हुनाले यो गणेश भगवान मंगल ग्रह र चन्द्रमाको संयोग बनाउने यो अति राम्रो पर्व, तिनै प्रकारका कष्टहरू नष्ट हुन्छन्। मंगल ग्रह हामीलाई बल पराक्रम दिनेवाला, चन्द्रमा बुद्धि दिनेवाला र गणेशजी विघ्नलाई हरण गरिदिनेवाला। यदि हाम्रो जीवनका सारा विघ्नहरू समाप्त भए, सद्बुद्धि पनि हामीलाई प्राप्त भयो र शरीरमा बल पुरुषार्थ प्राप्त भयो भने दुनियाँ जित्न सकिन्छ। के चाहियो योभन्दा बढी अरू के चाहियो? बाँकी त आफूले पुरुषार्थ गर्ने हो कि होइन भन्नुहोस् त?
त्यसो भएको हुनाले यो तिनवटाले संयोग भएको दुर्लभ संयोग यो भन्दैछ। तृतीयायुक्त चतुर्थी चन्द्रोदय कालमा भएको समयमा चतुर्थी व्रत गर्नाले विधवा हुनु पर्दैन, सन्तान प्राप्ति हुन्छ, पुत्र पौत्रादिको सुख प्राप्त हुन्छ। विशेष गरेर यो चाहने स्त्रीहरूले विशेष गरी यो व्रत गर्नै पर्छ। आफूले व्रत गरेपछि आफ्ना पतिदेवलाई पनि आफ्नो साथमा व्रत लिन अनुरोध गर्नुहोला। भाद्र महिनाको शुक्ल पक्षको चौथीका दिन यदि मङ्गलबार पर्यो भने त्यो गणेशजीको जन्म हो। भाद्र शुक्ल चौथी मङ्गलबार गणेशजीको जन्म भएको तिथि हो। त्यसो भएको हुनाले यो फेरि यसमा मङ्गल चौथी सम्बन्धी एउटा कथा पनि छ। मङ्गल ग्रहसँग सम्बन्धित देवता गणेश हुनु। त्यही भएर यदि कसैको मङ्गल खराब छ भने हामी गणेशजीको उपासना गर्नु, हनुमानको उपासना गर्नु भन्छौँ। सारा सङ्कट निवारण गर्नेवाला हुन्छ। भदौ महिनामा पर्यो भने त के भन्नु छ र। त्यस्तै माघ महिनाको र भदौ महिनाको विशेष मानिन्छ चतुर्थी, मङ्गल चौथी। अरू महिनाको पनि विशेष नै हुन्छ। जसले एउटा व्रत गर्नका लागि रवि सप्तमी तिथिमा आइतबार पर्नु र चौथी तिथिमा मङ्गलबार पर्नु, अर्थात् रवि सप्तमी र मङ्गल चौथी यी विशेष फल प्रदान गर्नेवाला हुन्छ। सारा सङ्कटबाट मुक्त हुनका लागि यी दुईटा व्रत गर्न उत्तम मानिन्छ। गणेश भगवान तिनै लोकमा सर्वसङ्कट निवारणका लागि सक्षम हुनुहुन्छ। यदि प्रसन्न हुनुभयो भने हामीलाई सारा मनोरथ परिपूर्ण गरिदिनुहुन्छ। र गणेशजीको आफ्नो जन्मतिथि भएको हुनाले चौथी, जन्मबार भएको हुनाले मङ्गलबार अति प्रिय भएको हुनाले जुन भक्तले चौथी र मङ्गलबार परेका दिन अर्थात् मङ्गल चौथीका दिन गणेशजीको पूजा गर्नुहुन्छ, व्रत गर्नुहुन्छ, जस्तोसुकै पापी दुराचारी भए पनि त्यसमाथि गणेशजी प्रसन्न हुने त कुरै भएन। हात्तीको जस्तो मुख हुनुभएका, लामो पेट हुनुभएका, हैन, यस्ता गणनायक सारा गणहरूका स्वामी गणेशजी देवताहरूलाई पनि सृष्टि गर्न सक्ने प्रदान गर्नेवाला, सृष्टि गर्न सक्ने शक्ति प्रदान गर्नेवाला सर्वसमर्थ हुनुहुन्छ। यस्ता गणेशजीको जसले लड्डु दुबो चढाएर पूजा गर्दछ त्यसले सारा मनोरथलाई परिपूर्ति गर्दछ, त्यसका सारा इच्छाहरू परिपूर्ति हुन्छन्, यसमा कुनै संशय छैन। अगाडि पूर्व कालमा ककलले गरेको थियो यो गणेश चतुर्थीको व्रत र के मनोरथ सिद्ध भएको थियो? त्रिपुर नाम गरेको त्रिपुरासुरलाई भस्म गर्नका लागि साक्षात् भोले बाबा शिवजीले गणेशको आराधना गर्नुभयो। तिनै लोकमा राज्य गर्नका लागि इन्द्रले गणेशजीको आराधना गर्नुभयो र इन्द्रले पनि स्वर्गको राज्य प्राप्त गर्नुभयो। बलिको बन्धनमा बालीले बाँधिदिएका थिए रावणलाई। बालीको बन्धनबाट फुक्नका लागि रावणले गणेश चतुर्थीको व्रत गरेका थिए र परशुरामजीले गएर छुटाउनु भएको थियो, बन्धनबाट मुक्त हुनुभएको थियो। गणेशजीकै कृपाद्वारा रावणले राज्य प्राप्त गरेका थिए, लङ्काका राजा बनेका। सीताका खोजीमा जानका लागि निर्विघ्नपूर्वक कार्यसिद्धिका लागि हनुमानजीले पनि गणेशजीकै आराधना गर्नुहुन्छ, किनभने हनुमानलाई पनि सिन्दुर मनपर्छ, हनुमानको पनि आफ्नो बार मङ्गलबार हो, गणेशजीलाई पनि सिन्दुर मनपर्छ, गणेशजीको बार पनि मङ्गलबार हो। गणेश र हनुमानमा यी धेरै कुरामा समानता छ। त्यही भएको हुनाले मङ्गलबारको व्रत गर्ने भक्तहरूले गणेशजीको पनि आराधना गर्न मिल्छ, हनुमानको पनि आराधना गर्न मिल्छ र हनुमानले पनि यिनै उहाँलाई गणेशजीको आराधनाले नै कार्यसिद्धि हुन्छ। यति लामो समुद्र तरेर जानुपर्नेछ, तर्छु सार समुद्र आज सहजै भन्ने इरादाधरी जब त्यो इच्छा भयो नि, हे गणेश देवता मेरो मनोकामना परिपूर्ति गर्नुहोस् भनेर गणेशजीको उपासना प्रार्थनापूर्वक जानुभएको थियो। फलस्वरूप जानकी आमालाई प्राप्त गर्नुभयो। कलीको प्रभावले गर्दाखेरि नल दमयन्ती राजा रानीको बिछोड भएको थियो। शरीरमा लगाएको वस्त्र समेत कलीले हरण गरेर लगेको थियो। कली जब अन्तिममा केही नलागेपछि दमयन्तीलाई छोडेर नल राजा निस्किनु भयो नि, नल राजालाई पुनः प्राप्ति गर्नका लागि दमयन्ती रानीले पनि यो मङ्गल चतुर्थीकै व्रत गर्नुभएको थियो। यदि विद्या चाहने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने मङ्गल चौथीको व्रत गर्नु अवश्य विद्यामा सफलता प्राप्त हुन्छ। धनमा इच्छा राख्नेहरूले धन प्राप्त गर्दछन्, पुत्र चाहनेहरूले पुत्र प्राप्त गर्दछन्, रोगीहरू छन् भने रोगबाट मुक्त हुन्छन्। रोगीको नाममा सङ्कल्प गरेर मात्रै पनि कसैले व्रत गर्यो भने राम्रो हुनेवाला छ। कुण्डलीमा मङ्गली दोष हुनेवाला।
मङ्गली दोष हुने व्यक्तिको धेरै लामो समयसम्म विवाह भएको छैन। मंगल चतुर्थीको व्रत गर्नुहोस्, तपाईँको विवाह हुन्छ। सौभाग्य चाहने स्त्रीहरूले व्रत गरे सौभाग्यवती भई सुखपूर्वक पतिको सान्निध्यता प्राप्त गर्दछन्। त्यसैगरी विधवा स्त्रीहरूले व्रत गरे पुनर्जन्ममा वैधव्य हुनुपर्ने दोषबाट मुक्त हुन्छन्। मंगल चतुर्थी व्रत सर्व मनो अभिलषित कामना पूर्ण गर्नेवाला व्रत हो। यसरी मंगल चौथी व्रत गरी ब्राह्मण कन्या कुमारीहरूलाई भोजन इत्यादि गराएर पारण गर्नुपर्दछ। एउटा व्रत समाप्ति नभई दोस्रो व्रत आरम्भ गर्नु हुँदैन। वर्षमा केवल कहिलेकाहीँ मात्रै मंगल चौथीको व्रत पर्दछ। यसपालि परेको छ। आज मङ्गलबार, चतुर्थी तिथि। त्यसो भएको हुनाले हजुरहरू सबैले यो व्रत गर्नुहुन्छ भन्ने विश्वासका साथमा यो त महात्म्य थियो, महिमा। अब मंगल चौथीको कथा के छ त्यो कथा पनि लिएर हामी अर्को भिडियोमा तपाईहरुका समक्ष उपस्थित हुनेछौँ। यति बेर कथा सुनेर साथ दिनुभयो, अब हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गरेर साथ दिनुहोस् न भन्दै मंगल चौथीको महात्म्यबाट हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते। श्री गणेशाय नमः।